गठबन्धनका साझा उम्मेद्वार अधिकांश श्रीमती, छोरी र छोरा र आफन्ती चितवनका आकांक्षीहरूको जित्ने दावी। रेणु दाहाल भन्छन्, भरतपुरवासीको ठूलो विश्वास जितेको छु। सीके राउतको पार्टीद्वारा 150 पालिकामा उम्मेद्वारको घोषणा। सत्ता गठबन्धन दलबीच अधिकांश पालिकामा भएन पूर्णता तालमेल। स्थानीय चुनावमा 1,04,000 भन्दा बढी उम्मेद्वार। मतपत्र ढुवानी आजबाट सुरु हुँदै मध्यरातसम्म उम्मेदवारी मनोनयन दर्ता। रूपन्देहीमा 4,732 जनाको मनोनयन। थानकोट सिस्ने खोला सुरुङ खन्ने काम आधा सकियो। सरकारी जग्गा हिनामिना गर्नेमाथि अख्तियारको कडा एक्सन। प्रमुख र उपप्रमुखमा सत्तारूढ दल गठबन्धनमा जताततै पुरुष उम्मेद्वारको दबदबा। दाङको उम्मेदवारी दर्तामा नेत्रविक्रम चन्द विप्लवको पार्टीबाट पनि उत्साहजनक सहभागी। गठबन्धनको विरुद्धमा एमाले एक्लै बाजा गाजासहित उम्मेदवारी दर्ता गरायो। सुरत जिल्लाका 23 स्थानमा आगलागी, 14 करोड भन्दा बढीको क्षति। भरतपुर महानगरपालिकाको मेयरमा 30 जनाको उम्मेदवारी दर्ता। ताप्लेजुङको अलङचुङ गोला केन्द्रबिन्दु भएर गयो भूकम्प। नेपालको समस्याबारे साउदीका राजदूतसँग श्रममन्त्री कृष्णकुमार श्रेष्ठको छलफल। माओवादीका प्रदेश सदस्य र नगर इन्चार्ज सहित 17 जनाद्वारा पार्टी परित्याग। दार्चुलामा बसको ठक्करबाट बालकको मृत्यु, गाडीमा आगजनी। डोल्पाको सो फोक्सुन्डो गाउँपालिकाका अध्यक्षमा एमालेका धावा सन्दुक निर्विरोध निर्वाचित। जिल्ला र प्रदेशका निर्णयमा देउबाको हस्तक्षेप, अधिकार क्षेत्र मिचेर केन्द्रबाटै टिकटको बाँडफाँड। मनोनयन दर्ता गराउने क्रममा माओवादी कार्यकर्ताद्वारा बुद्ध शान्ति गाउँपालिकाको कार्यालय तोडफोड। कैलालीमा गठबन्धनको सहमति विपरीत काङ्ग्रेस र माओवादीको छुट्टा छुट्टै उम्मेदवारी दर्ता। हेलिकप्टरमा उम्मेदवारी दर्ता गराउन दिक्तेल पुगेका काङ्ग्रेस उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिँदै लखेटिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्रीपेच र राजदण्ड उपहार। सोमबार बिहान एमाले त्यागेका खड्कालाई माओवादी केन्द्रले दियो टिकट। सिन्धुपाल्चोकमा माओवादीका दुई पक्षबीच झडप। बालेन शाहलाई कलाकारको निकै ठुलो समर्थन। र अभिनेता पल शाह के भोलि साँच्चै छोड्दैछन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, यति बेला गठबन्धनका साझा उम्मेद्वारहरू श्रीमती, छोरी र छोरा परेका छन्। काठमाडौँ र भक्तपुर महानगरपालिकाका मेयर र विराटनगर महानगरपालिकाका उपमेयर गठबन्धनमा आबद्ध शीर्ष नेताका पारिवारिक सदस्य परेका छन्। दर्शकबिन, 6 महानगरपालिकाको उम्मेद्वारमा गठबन्धन गरेका सत्ता साझेदार दलहरूले 3 महानगरका 3 पदमा भने गठबन्धनका निर्णायक भूमिका खेल्ने नेताहरूका परिवारभित्रबाट उम्मेद्वार चयन गरेका छन्। 6 महानगरमा प्रमुख र उपप्रमुख गरी 12वटा पदको भागबण्डा गरेका सत्ता साझेदार दलका तर्फबाट सोमबार उम्मेदवारी दर्ता गराएका मध्ये काठमाडौँ र भरतपुर महानगरपालिकाका मेयर र विराटनगर महानगरपालिकाका उपमेयर गठबन्धनमा आबद्ध शीर्ष नेताहरूका पारिवारिक सदस्य रहेका छन्। सत्ता गठबन्धन दलको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएकी काङ्ग्रेस नेता सिर्जना सिंह राजनीतिमा त्यति सक्रिय नाम होइन। 2046 साल यता सक्रिय राजनीतिमा सक्रिय नरहेकी सिंहले काठमाडौँ जस्तो महत्त्वपूर्ण महानगरको मेयर पाउनुकोमा उनको श्रीमान समेत रहेका काङ्ग्रेस नेता प्रकाशमान सिंहको भूमिका धेरै रहेको छ। यसैबीच काङ्ग्रेसका नेताहरूका अनुसार पार्टीको 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा रहेका सिंह पराजित भएपछि दोस्रो चरणमा शेरबहादुर देउवालाई समर्थन गरेका थिए। दर्शकबिन, यसैबीच काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूको विरोधका बावजुद पनि गठबन्धनका शीर्ष नेताहरूको सहमतिबाट भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार भएकी रेणु दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। नेताकै छोरी भए पनि माओवादीले सशस्त्र सङ्घर्ष सुरुदेखि नै सक्रिय राजनीतिमा छिन्। यद्यपि प्रचण्डले माओवादी केन्द्रका लागि भन्दा पनि छोरी रेणुका लागि बार्गेनिङ गरेको भन्दै उनीहरूको चर्को आलोचना भइरहेको छ।
दर्शकबिन, यसैबीच स्थानीय तहका प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिँदा दुई मध्ये एक महिला हुनै पर्ने संवैधानिक मान्यतालाई समेत गठबन्धन दलहरूले व्यवस्था गर्दै विराटनगरमा दुवै पदमा पुरुष उम्मेद्वार परेका छन्। तीमध्ये उपमेयरमा उम्मेदवारी दिएका अमरेन्द्र यादव जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवका छोरा रहेको छर्लङ्गै देखिएको छ। दर्शकबिन, यसैबीच यता आइतबार र सोमबार गरिएको मनोनयन दर्तामा देशभर गरी 1,04,123 जनाले उम्मेदवारी दर्ता गराएका छन्। स्थानीय तह प्रमुखदेखि सदस्य पदसम्म गरी उक्त सङ्ख्यामा उम्मेदवारी परेको निर्वाचन आयोगले जानकारी दिएको छ। वैशाख 30मा हुने निर्वाचनका लागि आयोगले उम्मेदवारी दर्ता गर्न 2 दिनको समय दिएको थियो। 6 महानगर, 11 उपमहानगर र नगरपालिका प्रमुख पदमा गरी 2744 जना मेयर र 1679 जना उपमेयरका लागि उम्मेद्वार परेको जानकारी प्राप्त भएको छ। गाउँपालिकाका अध्यक्ष पदमा 2941 र उपाध्यक्षमा 2023 जनाले उम्मेदवारी दिएको आयोगले जानकारी दिएको छ। दर्शकबिन, वडा अध्यक्ष भने 25,064 जनाबाट उम्मेदवारी दर्ता गरेको आयोगले जानकारी गराएको छ। यो सङ्ख्या सोमबार बेलुकी 11 बजेसम्मको भएको आयोगले दिएको हो। आयोगले सोमबार अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय दिए पनि लाइनमा भएकाहरूलाई अबेरसम्म नै उम्मेदवारी दर्ता गर्न दिएको थियो। केही ठाउँमा सर्भर लगायतमा समस्या आउँदा मध्यरातिसम्म पनि उम्मेदवारी दर्ता गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगमा दल दर्ता नभए पनि दाङका विभिन्न पालिकामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले स्वतन्त्र उम्मेदवारी दर्ता गरेको छ। सोमबार जिल्लाभर नेकपाको समर्थन रहेका स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गरेका हुन्। तुलसीपुर उपमहानगरपालिकाको उपमेयर पदमा तुलसीपुर खानेपानी तथा सरसफाई संस्थाका पूर्व अध्यक्ष खेमराज ओलीले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै तुलसीपुर महानगरपालिका 3 मा बालकृष्ण खान लगायतका नेताहरूले उत्साहजनक रूपमा दाङमा उम्मेदवारी दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहको चुनावमा गठबन्धनको विरुद्धमा एमाले एक्लै बाजा गाजासहित उम्मेदवारी दर्ता गराएको छ। स्थानीय चुनावको लागि आइतबार र सोमबार भएको मनोनयन दर्ताको क्रममा धादिङमा राजनीतिक दलहरूले पञ्चेबाजा घन्काएका छन्। अधिकांश दलका उम्मेद्वारहरूले बाजा गाजा सहितको तामझामसहित उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एमाले जिल्लाको 2 नगरपालिका र 11वटै गाउँपालिकामा विभिन्न पदमा उम्मेदवारी दिने जाने क्रममा पञ्चेबाजा घन्काएर गठबन्धनलाई परास्त पार्ने सङ्केत गराएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन अन्तर्गत भरतपुर महानगरपालिकाको मेयरमा 30 जनाको उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारी मनोनयन दर्ताको समय सीमाभित्र मेयरमा 30 र उपमेयरमा 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरको डेस्क अधिकृत पूजन थपालियाका अनुसार भरतपुर महानगरपालिकाको मेयरमा एमालेबाट विजय सुवेदी, नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल, सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वारले उम्मेद्वार दर्ता गराएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निर्वाचन नहुँदै खाता खोलेको छ। डोल्पाको फोक्सुन्डो गाउँपालिकाको अध्यक्षमा एमालेका धावा सन्दुक निर्विरोध निर्वाचित भएका छन्। अरू कसैको मनोनयन नभरेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। यसअघि सन्दुक गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता भद्रपुरमा नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य र नगर इन्चार्ज सहित 17 जनाले पार्टी परित्याग गरेका छन्। स्थानीय तह निर्वाचनमा 3 दलीय गठबन्धन बीच भएको सहमति अनुसार माओवादी केन्द्रलाई उपमेयर दिएको हो। उपमेयरमा माओवादीका नगर अध्यक्ष शिवकुमार भण्डारीलाई टिकट दिएको प्रति असन्तुष्ट जनाउँदै उनीहरूले पार्टी परित्याग गरेका छन्। उनीहरूले हिजो पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जानकारी दिएका छन्। माओवादी केन्द्रको प्रदेश तथा केन्द्रीय समितिले नगरमा उपमेयरको टिकट दिँदा नगर स्तरीय कार्यकर्ताहरूसँग कुनै छलफल र सहकार्य नगरी नगर अध्यक्ष राज भण्डारीलाई टिकट दिएको नगर इन्चार्ज सञ्जनले गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङको उत्तरी क्षेत्र ओलङचुङ गोला केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार हिजो साँझ 7:17 जाँदा ताप्लेजुङ जिल्लाको ओलङचुङ गोला केन्द्रबिन्दु भएर 3.5 रेक्टर स्केलको भूकम्प गएको जानकारी दिएको छ। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प नभई नयाँ भूकम्प भएको भूकम्प केन्द्र स्रोतले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता दार्चुलामा बसको टक्करबाट 6 वर्षीय बालकको मृत्यु भएको छ। जिल्लाको शैल शिखर नगरपालिका 2 रौतेउडमा ना 5 ख 1808 नम्बरको बसले ठक्कर दिँदा बालकको मृत्यु भएको हो। प्रहरीका अनुसार विद्यालयबाट घर फर्किने क्रममा स्थानीय महेश कपाडीका 6 वर्षीय छोरा अमृत कपाडीको घटनास्थलमै मृत्यु भएको जानकारी दिएको छ। उनको मृत्यु भएपछि स्थानीयले बस जलाएका छन्, चालक फरार भएका छन् भने घटनाबारे प्रहरीले अनुसन्धान भइरहेको जानकारी दिइरहेको छ। दर्शकबिन, यसैबीच यता सङ्घीयता पछिको दोस्रो स्थानीय निर्वाचनको चहल पहल बढिरहेको छ। वैशाख 11 र 12 गते मनोनयन दर्ताका लागि तोकिएको समय काठमाडौँ महानगरपालिकासहित देशैभरि ठूलो सङ्ख्यामा स्वतन्त्र उम्मेद्वार मनोनयन दर्ता गराएका छन्। यसपटकको निर्वाचनमा स्वतन्त्रबाट उम्मेदवारी दिनेहरूको सङ्ख्या उल्लेखनीय रूपमा मात्र बढेको देखिएको छ। विशेष गरी युवाहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। स्वतन्त्रबाट उम्मेदवारी दिने युवाहरूमध्ये ऱ्यापर तथा इन्जिनियर बालेन शाहको चर्चा काठमाडौँमा निकै चलिरहेको छ। शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका छन्। अभिनेत्री स्वस्तिमा खड्काले बालेन शाहले उम्मेदवारी दिन जाँदाको फोटो र घोषणापत्रको सारांश सेयर गर्दै #भोटफरबालेनशाह भनेर लेखेकी छन्। स्वस्तिमाको पोस्टमा थुप्रै युवाहरूले सकारात्मक प्रतिक्रिया समेत दिइरहेका छन्। यस्तै गायक सप्रिम शर्माले पनि बालेन शाहलाई भोट दिन आग्रह गरेका छन्। दर्शकबिन, अन्तत बालेन शाहलाई कलाकारहरूको निकै ठुलो समर्थन रहेको छ भने काठमाडौँमा उनलाई जितको दावेदार समेत मानिने गरिएको छ। दर्शकबिन, यसैबीच यता चितवनमा चुनावी सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय जनमोर्चा बाहिरिएको छ। यो सँगै पुष्पकमल दाहाल प्रचण्डलाई आपद परेको छ। वैशाख 30 गते हुन लागेको पालिका चुनावमा गठबन्धनको मर्म विपरीत उपेक्षा गरिएको भन्दै चुनावी गठबन्धनबाट बाहिरिएको जानकारी दिएको छ। राष्ट्रिय जनमोर्चाले चितवनका सबै पालिका तथा वडा तहसम्म आफ्ना उम्मेद्वार उठाउने तयारी गरेको जिल्ला अध्यक्ष डम्बर पराजुले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता उम्मेद्वारका विषयमा विवाद हुँदा झापाको बुद्ध शान्ति गाउँपालिका स्थित नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा तोडफोड भएको छ। आफूपक्षीय निकट नेताहरूले टिकट पाउनुपर्ने भन्दै दुवै पार्टीका कार्यकर्ताबीच विवाद भएको छ। कार्यकर्ताको तर्फबाट वडा नम्बर 4 को वडा अध्यक्षको उम्मेद्वारका विषयमा विवाद हुँदा कार्यकर्ताले पार्टी कार्यालयमा तोडफोड गरेका छन् भने वडा नम्बर 4मा काङ्ग्रेसबाट चेतन ढुङ्गानाले र शेरबहादुर राईको नाम चर्चामा छ। उनीहरूमध्ये चेतन ढुङ्गानाले टिकट पाउनुपर्ने भन्दै कार्यालयमा तोडफोड गरिएको छ। त्यस्तै बुद्ध शान्तिमा सत्ता गठबन्धन दल काङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेलको प्रयास जारी छ। तालमेल भए माओवादीले उपाध्यक्ष पाउने छ भने उपाध्यक्षका लागि माओवादीबाट खड्क तिमल सिन्हा र प्रेम नेमाङको नाम चर्चामा छ। प्रेम नेमाङले टिकट पाउनुपर्ने भन्दै वाइसेलका कार्यकर्ताले माओवादीको पार्टी कार्यालयमा पनि तोडफोड गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसबाट गोर्खा नगरपालिकाको मेयरको टिकट पाएका उम्मेद्वार विश्वदेव श्रेष्ठमाथि हातपात गरिएको छ। उनीमाथि भीषण आक्रमण भएको छ। काङ्ग्रेसकै केही कार्यकर्ताले उनीमाथि हातपात गरेर उनको हात भाँचिदिएको बताइएको छ भने मेयरका लागि टिकट लिएर फर्किएका उनी जिल्ला सदरमुकामको बैङ्क रोड स्थित दीपक डिजिटल फोटो स्टुडियोमा फोटो खिचाउन पसेका थिए। सोही क्रममा स्टुडियोभित्रै पसेर आफूमाथि केही युवाहरूले हातपात गरेको श्रेष्ठ स्वयंले बताएका छन्। उनको हातमा चोट लागेको छ। उनलाई अहिले पार्टी कार्यालय लाने तयारी गरिएको छ भने यसैबीच सुरक्षा व्यवस्था पनि कडा गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनको सहमति विपरीत ललितपुरको उपमेयरमा काङ्ग्रेस नेताको स्वतन्त्र उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसका नेता सबिन कुमार शाक्यले ललितपुर महानगरपालिकाको उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिएका छन् भने सत्ता गठबन्धन दल बीचको सहमति विपरीत उनले उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिएका हुन्। गठबन्धनमा ललितपुरको मेयर नेपाली काङ्ग्रेसले र उपमेयर नेकपा माओवादी केन्द्रले पाउने सहमति भएको हो। दर्शकबिन, यसबीचमा उनले सहमति विपरीत यस्तो कार्य गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोक जिल्लाका 50 जना नेताहरूले नेकपा माओवादी केन्द्रबाट सामूहिक रूपमा राजीनामा दिएका छन्। दर्शकबिन, यसैबीच सम्भवतः भोलि बुधबार पल शाह छुट्न सक्ने सम्भावना रहेको धेरैले आकलन गरिरहेका छन्। यसबारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अभिनेता पल शाह प्रकरणमा पीडित भनिएकी नाबालिग गायिकाले बयान फेरे लगत्तै जाहेरकर्ता उनका बुबाले पनि बयान फेरेका छन्। तनहुँ जिल्ला अदालतमा मंगलबार भएको बकपत्रमा पीडितका बाबुले बयान फेरेका हुन्। उनले यसअघि सरकारी वकिल समक्ष दिएको बयान भन्दा अदालतमा फरक बयान दिएका छन्। पीडितका बाबुले बकपत्रमा क्रममा जबरजस्ती करणी नभएको बयान दिएको पल शाहका तर्फबाट वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। जबरजस्ती करणी नै भएको रहेनछ, मैले बल्ल थाहा पाएँ भनेर बयान दिनुभएको छ, उनले बताएका हुन्। पीडितका बाबुको भनाइ उद्धृत गर्दै वाग्लेले भने, सामाजिक सञ्जालमा अफवाह फैलाउँदै दबाब दिएर जबरजस्ती जाहेरी दिन बाध्य भए बनाइएको हो। पीडित भनिएकी नाबालिकाले पनि आइतबार।